ल बाबु।
है।
Thank you, thank you, thank you नानु, thank you बाबु। ओहो, नमस्ते नमस्ते, thank you, नमस्ते नमस्ते नानु, नमस्ते। सानो मान्छे, यहाँ सानो मान्छे पनि रहेछ। ओहो, नमस्ते नमस्ते, कस्तो कस्तो राम्रो, कस्तो राम्रो, thank you, नमस्ते। ओहो, यहाँ अर्को सानो मान्छे रहेछ, नमस्ते सानो मान्छे। फेरि नमस्ते नानु, नमस्ते नानु, नमस्ते बाबु।
ल त्यहाँबाट हामी मन्दिर छिरेर यता आउँदै एकछिन यस्तै हामी मन्दिर हेरेर यता आउने हो। आउनु अनि ल मन्दिरमा दर्शन गर्नु परेन दाइ, आउनु।
मन्दिर जाने? ओहो, यहाँ मन्दिर जानु पऱ्यो नि त। नमस्कार, नमस्ते।
ल आऊ सबै।
ओहो,
ल अब सबै क्लासमा जाऊ है, अब क्लासमा बस्ने। ल सबै क्लासमा गएर बस्ने, बिस्तारै बिस्तारै।
बिस्तारै ए बिस्तारै बिस्तारै बिस्तारै। ल ए यहाँको उता फोटो ल्याउन दाइ, एकछिन कक्का।
भिडियो बनाएर
ल
भित्र भित्र साह्रो।
धेरै राम्रो रहेछ, धेरै राम्रो रहेछ,
यहाँ दाइ यहाँ हेर्नु न यो फुलहरू
धेरै राम्रो रहेछ, बहुत राम्रो छ, एकदम एकदम सजिलो छ, एकदम बहुत रिजनेबल।
राम्रो छ नि। अनि यहाँ फुल यो हेर्नु, मैले यहाँनिरको नजिकको बोटाहरू भने।
ए, यो भोटहरू राम्रो हुन्छ पछि ठुलो भयो भने।
अनि यहाँ हेर्नुहोस् यो फुलहरू।
कस्तो राम्रो बनाएको, कस्तो राम्रो फुलहरू रहेछ है।
अनि यहाँ यो फुलहरू हेर्नुहोस्, यो डिजाइन। यता पनि हाम्रो त्यहाँ छ नि।
ए, यहाँ रहेछ नि त,
अनि
यहाँ रहेछ नि त हाम्रो पनि, हाम्रो नाम पनि यहाँ छ नि त। यसलाई यसो गर्न, यो चाहिँ यहाँ माथि राख्ने, यता देखिँदैन।
यहाँ पनि छ।
मुख्य संरक्षकहरू
ल हेर, मेरो नाम पनि त्यहाँ रहेछ त।
दिनु पऱ्यो नि त।
ल यता आइज। अब यो हाम्रो लाइब्रेरी पनि अब अवलोकन गर्नु पर्यो दाइ। प्रकाश,
माथि संरक्षक, तल कार्य समिति।
ल फोकस गरिराख्नु। ल दाइ, त्यसै गरी लाइब्रेरी।
लाइब्रेरीतर्फ पनि छ नि यहाँ भित्र।
ल यो त लाइब्रेरी।
ए, लाइब्रेरी यहीँ छ नि।
अनि
ए, मलाई त यो रुम पो मनपर्छ त। अनि यहाँ
हेर्नुहोस्, यो चाहिँ ड्रेसहरू हुन् नि, स्वेटरहरू, झोलाहरू।
यिनीहरू सबै के गर्ने हो फेरि? हो र?
त्यो चाहिँ अब
अब दिनुपर्ने होला नि त बच्चाहरूलाई त्यसपछि।
अब यो जाडोको सिजनमा दिने झोलाहरू पनि छन्।
जाडोको सिजनमा अब
पहिला नि राखिरहेको है, कस्तो राम्रो है। सबै रहेछ नि त बच्चाहरूलाई चाहिने यहाँ त।
सबै छन्।
बुकहरू पनि सबै किनेर छ नि त है।
अब अझै पनि यता
यो चाहिँ के हो?
त्यो चाहिँ अब यहाँको प्रमाणपत्र त्यति बेलाको दिनुभएको थियो, त्यही प्रमाणपत्रहरू यही छन्, बाँकी छन् अरू।
ए न्युज पेपर, ए
त्यहाँदेखिको फोटो ल्याऊ।
भिडियो भइरहन्छ सब भिडियो।
ठिक छ।
भित्र
कस्तो राम्रो है। लाइब्रेरी पनि कति राम्रो बनाएको है।
ल हामी चाहिँ अब यहाँ जान्छौँ
ल, भित्र सुरु गर्नु।
ओहो,
होइन, यहाँ चाहिँ क्लास रुम
यो चाहिँ होला।
हामी एकैचोटि गर्ने होला।
एकैचोटि गरेँ खालि
अब तिमी त सञ्चालक हो नि यार।
म्याडम हुनुहुन्न? नमस्कार नमस्कार मिस।
यहाँ मिस चाहिँ है,
यता चाहिँ खोजिरहेछ है।
यता छैन, त्यहाँबाट सकिन्छ। ठिक छ ठिक छ।
यता आउनु भयो यतैतिर पनि भन्ने लेख्नु भइरहेको छ, तर अलिक कन्फ्युज भयो।
हजुरले काम त गर्दैछु उहाँ सफा होइन।
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। हामीले एउटा सानो उहाँलाई हामीले धेरै त केही पनि गर्न सक्दैनौँ, उहाँले हाम्रो लागि धेरै गरिसक्नु भएको छ, तर उहाँले पुर्याएको योगदानलाई हामीले सानो सहयोग कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सर्वप्रथम हाम्रो आदरणीय दाई मदन दालाई माला लगाएर र टीका लगाएर स्वागत गरिदिनु हुन म हाम्रो यस सृजनशील नेपालका अध्यक्ष जनक सुनार दालाई म अनुरोध गर्न चाहन्छु माला र टीका लगाएर स्वागत गर्न।
ल दाजु यहाँ बस्नु न, आउनु न। ल welcome to
धन्यवाद। त्यसै गरी खाता उडाएर सम्मान गरिदिनु हुन म हाम्रो यस बस्तीका हाम्रो अभिभावकज्यूलाई म अनुरोध गर्न चाहन्छु,
दाइ हजुर
एउटा खाता लगाएर स्वागत गरिदिनु होला।
यो मानेमा खुसी लागिरहेको छ कि हामीले नाम मात्रै सुनेको, यसो हेर्दाखेरि फेसबुकमा देखेको र कहिलेकाहीँ त्यही फेसबुकबाट चट्ट फोटो निकालेर ब्यानरमा फोटो राख्थ्यौँ र कार्यक्रम गर्थ्यौँ र आज हाम्रो समक्ष हुनुहुन्छ। दाइलाई यहाँ सर्वप्रथम म स्वागत पनि गर्न चाहन्छु र एकदमै खुसी पनि भएको छु र दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म सबभन्दा अगाडि नै मैले दाइलाई धेरै धन्यवाद दिएँ, किनकि हामीले लम्कीमा साना साना भाइहरू लम्कीमा काम गरिरहँदा 4-5 जनाको टिम बनाएर काम गरिरहँदा हामीलाई कसैले पनि पत्याएका थिएनन्। सुरुमा हामीले यो गर्छौँ भनेर एउटा योजना गर्दा सल्लाह लिँदा कसैसँग पनि सायद यी भाइ बहिनीहरूले आफ्नो पढाइ पनि बिगारे र यिनीहरू केही गर्छन् भन्ने पनि आश छैन भनेर धेरैले भन्थे, कसैले पनि पत्याएका थिएनन्। र हामीलाई एउटा त्यस समयमा हामी कति पनि निराश नभई हामीले यो काम जसरी पनि गर्छौँ र लम्कीका अरू व्यक्तिहरूले हामीलाई साथ नदिए के भयो त, हामीलाई लम्कीकै व्यक्ति हुनुहुन्छ जो कि धेरै टाढा सात समुद्र टाढा बसेर भए पनि हामीलाई साथ दिनुहुन्छ र उहाँको साथ सहयोगले गर्दा भए पनि हामी पक्कै पनि यो बनाउँछौँ भन्ने हामीलाई एउटा विश्वास थियो। त्यो विश्वासले गर्दा पनि हामी यो बनाउन जुटेका हौँ। दाइले एकदमै ठुलो सहयोग गर्नुभएको छ र साथ र सहयोग दिनुभएको छ। केही सानो अप्ठ्यारो पर्दा पनि हामीले सम्झिने भनेको उहाँलाई नै हो र हामीले पटक पटक सम्झेका थियौँ। कहिले राति पनि फोन गरिदिन्थ्यौँ, कहिले दिउँसो पनि यसो म्यासेज गर्थ्यौँ, तैपनि दाइले कहिल्यै पनि कति पनि नराम्रो मानेर होइन, नराम्रो नमानेर म्यासेज जहिले पनि रिप्लाई गर्ने होइन, त्यो गरिदिनु भएको थियो। दाइले ठुलो सहयोग र साथ दिनुभएको छ, जसले गर्दा आज यत्रो परिमाण तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यत्रो आज 60-70 जना स्टुडेन्टहरूको लागि एउटा नमुना अध्ययन गृह साँच्चीकै नमुना बनेको छ। नेपालकै नमुना हो यो, मैले भन्न पर्दाखेरि नेपालकै नमुना अध्ययन गृहलाई नमुना बनाउने एउटा ठुलो हात भनेको हाम्रो अग्रज दाई हुनुहुन्छ मदन राज कठायत दाई। उहाँले गर्दा नै एकदमै ठुलो यो सफलता प्राप्त भएको हो। त्यस कारणले गर्दा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुरुमै पनि भने धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा, उहाँ धेरै टाढा बसेर केही दुःख सुख गरेर आफ्नो क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ। उहाँले त्यत्तिकै यहाँ सहयोग गर्नु भएको होइन र हामी त्यत्तिकै पनि लागेको होइन। अहिले साना साना धेरै म ठुला ठुला कुरा पनि गर्दिनँ, साना साना विद्यार्थी भाइ बहिनीहरू छन्। म के भन्न चाहन्छु भने यत्रो सहयोग गरिसकेपछि तपाईँबाट केही न केही रिजल्ट आउनुपर्छ भन्ने मात्रै हो होइन। यो बस्तीका व्यक्तिहरू यो बस्तीमा मात्रै सीमित भएर भएन। भाइ बहिनीहरू, म के भन्छु भने तिमीहरू यहाँबाट ठुलो भएर यो समाजको लागि केही ठुलो मान्छे बन्नुपर्छ के, अनि मात्रै यो साथ र सहयोग गरेको केही न केही रिजल्ट आउँछ। त्यस कारणले गर्दा भाइ बहिनीहरू धेरै राम्रोसँग पढिदिनु होला है। उहाँ हाम्रो साथ र सहयोगले गर्दा आज तपाईँहरू यसरी बसेर धेरै कुरा पनि सिक्नु भएको छ। धेरै पढिदिनु होला, ठुलो मान्छे बन्नु होला भन्न चाहन्छु र म धेरै ठुलो कुरा गर्दिनँ। र
लागि धेरै सहयोग गरिदिनु भएछ हाम्रो सरले। धेरै राम्रो लागेछ, खुसी लागेछ हामीलाई। अरूजना पनि गरे होलान् त्यहाँ सबैले जो जो गरेछ तिनीहरूलाई धेरै धन्यवाद भन्छु। हामीलाई यहाँ बस्तीको हाम्रो साथीहरूलाई र मलाई सबभन्दा मलाई यस्तो खुसी लागेछ कि के भन्ने। पहिला हाम्रो यो यस्तो सानो घर थियो, यो बच्चाहरू त्यो सर्पले डर थियो, बिच्छीले डर थियो। अहिले धेरै राम्रो हाम्रो सरहरू बनाइदिनु भएछ। एकदम धेरै खुसी लागेछ हामीलाई। म यति नै भन्न चाहन्छु सर।
अनि मैले अब यिनीहरूलाई पढाउनुपर्छ भनेर अब 1 रुपियाँमा नै मैले पढाएँ। पढाउँदा पढाउँदैपछि जुन सृजनशील नेपालका भाइहरूले आएर यहाँ सबै कुरा बुझ्नुभयो यो बस्तीको बारेमा, यहाँ के कस्तो रहेछ सबै, अनि उहाँहरूले बुझेर जुन सहयोग गर्नुभयो र त्यो उहाँहरूको सहयोग गर्दा उहाँहरूले यताउता यहाँको बारेमा प्रचार प्रसार गरिदिनु भयो। जुन हाम्रो जुन महान हुनुहुन्छ उहाँ मदन राज, उहाँ धेरै ठुलो सहयोग गर्नुभएको छ। जुन त्यति टाढा विदेशमा बसेर पनि यहाँका जुन हामी उहाँलाई हामी हाम्रो उहाँसँग चिनाजानी पनि नै, तैपनि उहाँले हाम्रै आफ्नै मान्छे हुन् भनेर जुन उहाँले सहयोग गर्नुभयो हाम्रो समुदायमा। वास्तवमा भन्नुपर्दा त हाम्रो थारू समुदायको अरू मान्छेले पनि हामीलाई त्यति सहयोग गर्नु भएन। जुन उहाँ मान्छे त हामी एकै हौँ, भेदभाव गर्नुहुन्न, थारू पहाडी भन्छन्, तर भेदभाव त हामी गर्दैनौँ। तैपनि उहाँ जुन हाम्रो समुदायमा यति लागेर उहाँले यस्तो ठुलो सहयोग योगदान गर्नुभएछ, जुन उहाँलाई हामीले योगदान गरेको कहिले पनि बिर्सने छैनौँ। उहाँलाई हामीले देखेको थिएन, मैले पनि देखेको थिएन। अब फेसबुक त म चलाउन्न, मसँग सानो मोबाइल परेको थियो, जुन भाइहरूलाई पनि धेरै कुरा सुन्नु परेको थियो, तैपनि उहाँहरूले हाम्रै बच्चाहरूलाई बालबालिकाहरूलाई हामीले सहयोग गरेपछि यिनीहरू हाम्रै देशको विकास हुन्छ, गाउँको पनि विकास हुन्छ। जुन आफ्नै गाउँ ठानेर आफ्नै समुदाय ठानेर उहाँहरूले निरन्तर लागिरहनु भयो। उहाँहरूले लाग्दा हाम्रो आज यहाँसम्म कि यो भवन भयो। पहिला कच्ची भवन थियो, आज चाहिँ यो पक्की भवन बनाउन यो बच्चाहरूको पढ्ने व्यवस्था राम्रो भएछ र यहाँ यी बच्चाहरूलाई किराकाटीको पनि डर छैन। पहिला कच्ची घरमा पढ्दाखेरि कतै आएर सर्प टोकिदिन्छ कि कतै आएर बिच्छी टोक्छ कि भन्ने डर थियो, तर आजभोलि त्यस्तो केही डर लाग्दैन। बच्चाहरू पनि रमाइलो गरेर पढ्छन्। जुन यति राम्रो व्यवस्था गरिदिनु भएको छ सृजनशील नेपालका भाइहरू र उहाँ धेरै ठुलो योगदान दिनुभएको छ। उहाँको धेरै ठुलो सहयोग पाएर हामी यहाँसम्म पुगेका छौँ।
चक्लेट बाँड्थ्यौँ, दाईको नाममा हामीले केक काट्यौँ, धेरै गऱ्यौँ। जो दाईको नाममा, जो दाईले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ, दाईको आमाको नामबाट बाहिर मन्दिर निर्माण भएको छ है, त्यो मन्दिर निर्माण भयो। अनि त्यसभन्दा पछि यहाँ यो भवन यत्रो निर्माण गरेका छौँ हामीले, दाईहरूसँगै सल्लाह गरेर भएको छ। तपाईँहरूलाई देखिसकेभन्दा पछि हामीले देख्यौँ यो ठाउँमा केही गर्नुपर्छ भन्ने सोच मात्रै थियो हामीलाई, तर त्यो सोचलाई चाहिँ गल गर केही पऱ्यो भने म छु भन्ने जो थियो त्यो दाई चाहिँ हाम्रो अगाडि हुनुहुन्छ। त्यसैले उहाँको लागि सबैको त मेरो तर्फबाट पनि र तपाईँहरू सबैको तर्फबाट चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मदन दाई हाम्रै आफ्नै गाउँठाउँको आफ्नै नजिकको आफ्नै दाई, उहाँ चाहिँ यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म पनि कहिले कस्तो दाईसँग के कुरा गर्थेँ भने चाहिँ हाम्रो यति राम्रो सम्बन्ध त थियो होइन, एउटै घरकै जस्तो सम्बन्ध थियो। यदि यो काम नगरेको भए अझै यति राम्रो सम्बन्ध चाहिँ बन्ने थिएन। यति राम्रो सम्बन्ध यो ठाउँमा यो काम गरिसकेभन्दा पछि भएको छ। सो एकदमै धेरै धेरै खुसी छु र आज यो हामीले गरेको काम दाईलाई देखाउन पाउँदा अझ धेरै खुसी छु। आगामी दिनमा पनि यहाँ आउने उहाँलाई चाहिँ हामीले पटक पटक यहाँ स्वागत गर्ने अवसर पाइयोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। एकदम ध्यान दिएर सुनौ है।
म त अझै मेरो मुटु अझै ढुढु भइरहेछ क्या, यहाँ सरप्राइज दिएछन् है। सबैजनालाई धन्यवाद। म भाषण गर्दैन, म कुरा गर्छु है त। धेरै धेरै धन्यवाद हाम्रो जनक भाइ, प्रकाश भाइ, हाम्रो ओझा भाइ अनि उदय भाइ, हेम भाइ है, सबैलाई धन्यवाद। विशेष गरी धन्यवाद त हाम्रो सृजनशील युवा के अरे सृजनशील युवा समूहका साथीभाइहरूलाई होइन। म त एकदमै अहिले त एकदम भइरहेको छु, के भन्ने भन्ने भइरहेको छु होइन, पुरै सरप्राइज भएर। यो सुरुदेखि नै म यससँग जोडिएको छु। सुरुका दिनहरूमा जनक भाइले एक दिन सम्झिन्छु, यस्तो यस्तो केही काम गर्दैछु दाजु, केही गरौँ भनेर लागिरहेका छौँ हामीहरू भनेर जनक भाइले मलाई म्यासेज गरेको थियो। सबै कुरा जे जे गर्छौ मलाई भन्नु, म तिमीहरूसँगै हुनेछु, म साथ दिनेछु तिमीहरूलाई भनेर मैले हौसला दिएको थिएँ। सुरुका दिनदेखि यहाँ हुने प्रत्येक साना साना कुराहरू सबै भाइहरूले मलाई अपडेट गराउनुहुन्थ्यो, भन्नुहुन्थ्यो दाइ के गर्ने कसो गर्ने भनेर सबै भन्नुहुन्थ्यो। अहिले अन्तिम बेलासम्म हाम्रो हस्तान्तरण गर्नेदेखि लिएर अहिले अब कसरी सञ्चालन गर्ने त, हस्तान्तरण गरिसकेपछि समूहलाई एउटा हाम्रो यता समूहलाई हस्तान्तरण गरिसकेपछि यी 70-80 जनाको भविष्य हाम्रो हातमा छ। हामीले सबै यिनीहरूलाई पढ्ने व्यवस्थाको लागि, पढ्नको लागि एउटा भवन त निर्माण गऱ्यौँ, अब यसपछि चाहिँ हामीले कसरी गर्ने भनेर सबै कुराहरू मलाई सोधिराख्नुहुन्छ भाइहरूले होइन। अनि मैले भन्ने गर्थेँ, हाम्रो अहिले अब म्याम हुनुहुन्छ सुधा म्याम, जसले 1 रुपियाँमा पढाउनुहुन्थ्यो। अब उहाँलाई 1 रुपियाँले सधैँ सबैलाई पढाउन सकिँदैन, उहाँको पनि एउटा जीवन छ, उहाँले पनि एउटा बाँच्नुपर्छ, साँझ बिहान उहाँले पनि हातमुख जोड्नै पर्छ। अनि उहाँको लागि के व्यवस्था गर्ने र भाइ बहिनीहरूलाई कापी कलम किताब कसरी उपलब्ध गराउने भनेर हाम्रो जनक भाइले सुरु कुरा गर्दाखेरि, हाम्रो भाइहरूले, उदय भाइ हाम्रो भाइहरूले कुरा गर्दाखेरि अब हामीले एउटा अक्षय कोष निर्माण गर्नुपर्छ, कम्तीमा 5 लाख जतिको अक्षय कोष निर्माण गर्न सक्यौँ भने त्यसले चाहिँ केही राहत हुन्छ र एउटा सुरुवात गरौँ र त्यसले हामीलाई दिगोपना दिन्छ, हामीलाई दीर्घकालीनसम्म कसैको सहयोग मागिरहनु पर्दैन। एकचोटि हामीलाई सहयोग कसैले प्राप्त हामीलाई दियो भने हामीले सधैँ सहयोग मागिरहनु पर्दैन। त्यसैबाट आएको केही रकमले हामीलाई म्यामलाई पाल्न सक्छौँ, म्यामलाई दिने एउटा सेवा सुविधा उसलाई दिन सक्छौँ, उहाँलाई दिन सक्छौँ, स्यालेरी दिन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पर्ने यहाँ शैक्षिक सामग्रीहरू दिन सक्छौँ भनेर मैले कुरा राखिरहेको थिएँ। अहिले भाइहरू त्यो काम गरिरहनु भएको छ। अहिले अब कता कता के के ब्याङ्कमा उ गर्ने कुराहरू सुनिरहेको थिएँ मैले होइन। सबै राम्रो छ। यहाँका भाइ बहिनीहरू जो अहिले पहिला एउटा सानो झुपडीमा बसिराख्नु भएको थियो, म्यामले पीडा सुनाउनु भयो। अहिले एउटा सर्पको डर हुन्थ्यो, कति गाह्रो थियो मलाई पढाउन, 1 रुपियाँमा पढाउनु पर्थ्यो भनेर भन्नुभयो। हो साँच्चै यति यति राम्रा भाइ बहिनीहरू हुनुहुन्छ यहाँ होइन, एउटा उज्जवल भविष्य छ उहाँहरूसँग एउटा समय छ। उहाँहरूको लागि भाइहरूले गरेको काम, म त बाहिर बस्थेँ, मैले त केही सपोर्ट गरेँ, केही सहयोग आर्थिक सहयोग सकेको आर्थिक सहयोग गरेँ होला, मैले धेरै त के गर्न सकेँ होला र होइन। रात दिन आफ्नो समयको बर्बाद, समय खर्च गरिकन, आफ्नो पढाइ छोडिकन यत्रो सृजनशील युवा समूहले यत्रो गरेको यो काम त सराहनीय छ। एकदमै म एप्रिसिएट गर्छु होइन, भित्र हृदयदेखि नै भाइहरूको कामप्रति म एकदमै आभार छु। उहाँहरूले मेरो त विश्वास जित्नु भएको छ भाइहरूले। मलाई पनि लागेको थिएन भाइहरू यति राम्रोसँग यतिसम्म गर्नुहुन्छ होला भनेर होइन। जब गर्दै जानुभयो उहाँहरूले मेरो विश्वास झन् धेरै जित्दै जानुभयो र म यति नजिक भएको छु भाइहरूसँग। यी भाइहरू मेरा आफ्नै घरका आफ्नै एउटा परिवारको सदस्य हुन्, आफ्नै भाइहरू, मेरा आफ्नै सहोदर भाइ जस्तै लाग्छ आजभोलि चाहिँ। यति धेरै माया छ, यति धेरै माया दिनुभएको छ मलाई। त्यो मायाको लागि म एकदम आभार छु भाइहरूप्रति। आज यो दिएको मलाई सरप्राइजप्रति एकदम आभार प्रकट गर्दछु। धन्यवाद सबैजनालाई होइन। विशेष गरी हाम्रो साना नानी बाबुहरू, तपाईँहरू अब आए यस्तो राम्रो अवसर पाउनुभएको छ, यस्तो राम्रो म्याम पाउनुभएको छ, यहाँ भाइहरू हुनुहुन्छ जति बेला पनि सहयोग गर्ने म छु। मैले सकेको, मलाई तपाईँहरूलाई आवश्यक पर्ने र मैले सकेको के गर्न सक्छु मलाई पनि भन्न सक्नुहुन्छ होइन। मैले सकेको सहयोग सबै अझै गर्नेछु। योसँग त म प्रत्यक्ष जोडिएको छु, म एकदमै अझै पनि लागिरहनेछु। जसरी भाइहरू लाग्नुहुन्छ भाइहरू सँगसँगै म पनि जानेछु, उनीहरूको पछाडि पछाडि म पनि जानेछु तपाईँहरूलाई सहयोग गर्न, तपाईँहरूको उज्जवल भविष्यको लागि म पनि साथमै छु। धन्यवाद, आइदिनु भयो सबैजना, यहाँ कुरा सुनिदिनु भयो, मलाई यसरी यहाँ आएर सम्मान दिनुभयो, यसको लागि म एकदमै तपाईँहरूलाई आभार प्रकट गर्दछु हृदयदेखि नै। धेरै धेरै धन्यवाद।
हार्दिक नमन।